भन्दा अगाडि धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई नमो तस्स तीनचोटि उच्चारण गरी गुरु उपाध्याय गुरु अनुशासन गुरु गुरु भन्तेजीहरूलाई दुई मूल दुई सत्य भन्ने अलङ्कारले नै वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ। बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन हे झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन वट्ट तीन काल 20 आकार र यी आठ हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु, साधु, साधु। र गुरुजनहरूलाई वन्दना गरिसकेपछि हामी सधैँको जसरी नै एकछिन मैत्री पुऱ्याउँ र औषधि पनि खाइहालौँ। र पन्ना पनि कसले दान गर्नुभएको छ, मलाई त थाहा पनि थिएन र सबैलाई हेरेर पनि आउँछ होला, एकै स्वरमा आउँछ। र सबैले एकै स्वरमा अघिबाट नै भन्ने। ल, म भन्छु नि त। म वैररहित हौँ, क्रोधरहित हौँ, बाधारहित हौँ, सुखी निरोगी हौँ। म जस्तै सारा प्राणीहरू वैररहित होउन्, क्रोधरहित होउन्, बाधारहित होउन्, सुखी निरोगी होउन्, दुःखमुक्त होउन्, कर्मकै फल हुन्, भोग सम्पत्तिबाट वञ्चित नहोउन्, अनन्त दोषयुक्त शरीर विषरुख समान शुभ देख्छ मूर्खले अविद्याले ढाकेर, दुर्गन्ध अशुचि शरीर लास चर्पी समान निन्दित ज्ञानीद्वारा मूर्खद्वारा प्रशंसित। हावा आउँदाखेरि दियो निभे जस्तै आयु कर्म सकेर मृत्यु प्राप्त हुन्छ। अन्य प्राणीहरू मरिगएका झैँ म पनि अवश्य मरिजानुपर्छ। र यो अलङ्कार पनि सुखी होतु, सुखी होतु नेपाल भन्ने सम्यक शिक्षा होला, सम्यक शिक्षा होइन, सम्यक संस्कार, त्यो किताब त्यो किताब नेपालकै किताब हो। यो अलङ्कार चाहिँ नेपालकै किताब हो। सम्यक संस्कार भन्ने किताबमा छ। त्यो किताब पनि त्यसैबाट निकालेको र हजुर हजुर र राम्रो पनि छ, हामीलाई औषधि पनि भइरहेको छ, काम पनि लाग्ने छ। र यतिखेर तालिम शिक्षाको समय भएको हुनाले हामी प्रतीत्यसमुत्पादतिर जाऊँ। प्रतीत्यसमुत्पाद भन्ने बित्तिकै नै के हो? कारण कार्य। कारण कार्यलाई भनिएको छ। र प्रतीत्यसमुत्पादमा दुई मूल भन्नाले के के हो? दुई सच्च भन्नाले चार विभाग भन्नाले ठिकै छ, त्यसरी नै जाऊँ। 12 अङ्ग भन्नाले अविद्या, संखार, विज्ञान, 12 अङ्गको मौलिक अर्थ छोटकरीमा अविद्या नजान्नु, संस्कार भन्नाले नयाँ नयाँ बनाउनु, विज्ञान भन्नाले विशेष गरी जान्नु, यसलाई फिन्जार अब थाहा भएको छ। नाम भन्नाले जता जता आरमण छ झुक्ने नाम, रूप भन्नाले परिवर्तन भइराख्ने, रूप भन्ने बित्तिकै नै परिवर्तन भइराख्ने, सलायतन भन्ने बित्तिकै नै आए जतिलाई तान्छ, फैलाउँछ, दीर्घ संसारमा ल्याउँछ, त्यस कारणले आयतन, आए जतिलाई तान्छ, फैलाउँछ अनि दीर्घ संसारमा ल्याउने भएको हुनाले यसलाई सलायतन। फस्स भन्ने बित्तिकै नै छोइनु, ठोकिनु, छुन्छ, ठुक्छ, ठोकिन्छ, छुन्छ, केलाई छुन्छ? आरम्भणलाई छुन्छ। यसकारणले फस्स। वेदना भन्नाले अनुभूति गर्नु, वेदना भन्नाले के हो? तृष्णा भन्नाले लोभ, तृष्णा भन्नाले लोभ नै हो। उपादान भन्नाले ठुलो लोभ, तान्यो ठुलो लोभ, काम उपादान ठुलो लोभ, ठुलो लोभबाट उता कर्म भव भन्नाले काय वचन मनले गरिएकै कर्म काम गर्यो, त्यस प्रकारले काम गरेछ भनेपछि फेरि जन्म आउँछ। जाति भन्नाले जन्म्यो, जन्म्यो, जन्मेपछि जीर्ण अनि मर्न पर्यो, अनि ज्ञान छैन, उता के आउँछ अझै? शोक, परिदेव, दुःख, दोमनस, सुपायस, उपायस सम्भवन्ति एवमेतस्स केवलस्स दुःख खण्डस्स समुदय होति भनेर 12 अङ्ग के भइरहेछ? फनफनी घुमिरहेको छ। यस प्रकारले 12 अङ्गको मौलिक अर्थ र सन्धिबाट हेऱ्यो भने कति सन्धि? 3 सन्धि। 3 सन्धि भन्नाले संखार र विज्ञान एक सन्धि, वेदना र तणहा एक सन्धि, कर्म भव र जाति एक सन्धि। प्रत्यसमुत्पाद 12 अङ्ग त्यत्तिकै घुमेको कि जोडिनाले हो? जोडिनाले घुमेको छ। र जोडिएको ठाउँ कति ठाउँ छ त भन्दाखेरि 3 ठाउँ। संखार र विज्ञान एक सन्धि, हामीले पछुपन्नबाट हेर्ने हो भनेपछि यो सन्धि जोडिसक्यो, के भइसक्यो? यो सन्धि जोडिसक्यो। अनि कर्मभव र जाति यो सन्धि चाहिँ जोडिन पाएको चाहिँ छैन, अनागतमा हुने। कहाँ हुने हो? अनागतमा। अतीतमा भएको संखार र विज्ञान यो सन्धि जोडिसक्यो, अनागतमा हुने कर्मभव र जाति जोडिन पाएको चाहिँ छैन। पछुपन्नमा भएको वेदना र तणहा चाहिँ एकनास के भइरहेको छ? जोडिरहेको छ। पछुपन्नमा भएको वेदना र तणहा एकनास जोडिरहेको छ भनेपछि अनागतमा कर्मभव र जाति पनि अवश्य जोडिन्छ भने त आउँछ कि आउँदैन? अनागतमा हुनेछ। जब तक हामीले यहाँबाट काट्न सकेका छैनौँ, कर्म बन्दैछ भनेपछि अनागतमा त जोडिन्छ, बन्छ, जोडिन्छ। र पछुपन्नमा काट्न सक्यो भनेपछि अनागत जोडिने पनि छैन। भन्दाखेरि गर्न पर्ने चाहिँ अतीतमा हो कि अनागतमा हो कि पछुपन्न हो? गर्न पर्ने त पछुपन्न हो। पछुपन्नमा गरेर पछुपन्नमा तोड्यो भनेपछि अनागतमा नै हुने छैन। र जान्न पर्दा चाहिँ तीन काललाई नै समेटेर बुझ्न पर्यो। के काललाई समेटेर बुझ्न पर्यो? तीन काललाई नै समेटेर हामीले बुझ्न पर्यो भन्ने कुरामा सन्धि भन्ने बित्तिकै नै संखार र विज्ञान एक सन्धि, वेदना र तणहा एक सन्धि, कर्मभव र जाति एक सन्धि। वेदना र तणहा हामीमा नजोडिएको बेला कतिखेर छ त भन्दाखेरि आज त कतिखेर चाहिँ काट्नुभएको छ भन्दाखेरि हमेसा जोडेकै छ, कहिले पनि टुटेकै नै छैन। जोडिने काम पनि अब होला नि, यहाँ त गरिराख्नु भयो भने कोही कोही त होला। तोडिने काम, वेदना र तणहा तोड्ने काम त गरिराख्नु भएको होला, जोड्ने काम त हरदम भइरहेकै नै छ। यहाँबाट घर फर्किने बित्तिकै नै जोडेकै छ, यहाँ पनि जोडेकै नै छ। कतिखेर तोडेको छ भन्ने कुरो त्यो पनि थाहा भएको नै छैन। जोडिएको त एकनास जोडेछ, जोडिरहेको छ, कतिखेर तोडिन्छ त भन्ने कुरा चाहिँ कसै कसैलाई थाहा होला, कसै कसैलाई थाहा भएको नै छैन। र त्यो तोड्ने कुरा पनि गुरु भन्तेजीबाट भन्दै जानुभएको छ। यतिखेर चाहिँ जोड्ने कुरालाई पहिला भनौँ। हामी जोड्न सिपालु छौँ। के सिपालु छौँ? सन्धि जोड्न सिपालु छौँ कि छैनौँ नि? सन्धि सन्धिना पनि ढोक्छन् कि ढोक्दैनन्? बहुत सिपालु छौँ। त्यो सिपालु भएकोलाई जोडिएको कसरी जोडिरहेको छ, जोडिएकोलाई पहिला बुझौँ। अरे के भएको पहिला बुझौँ। जोडिएकोलाई राम्रो प्रकारले बुझ्न पर्यो। राम्रो प्रकारले बुझ्नुभयो भनेपछि बल्ल, राम्रो प्रकारले बुझ्नुभयो भनेपछि बल्ल ए जोडिएको त यस प्रकारले पो रहेछ, ईश्वरले त होइन रहेछ, कसै कुनै व्यक्तिले त होइन रहेछ, तब बल्ल धर्मको नियमअनुसारले जोडिएको रहेछ भनेर बुझ्न पाइन्छ। नत्र भनेपछि त पछुपन्न विज्ञान नाम रूप सलायतन फस्स वेदना पञ्चखण्ड, हामीको अहिले मिलेको यो शरीर पञ्चखण्ड, यो शरीर कसले गराइदियो भन्दाखेरि अब के के भनिन्छ भनिन्छ, हो कि होइन? के के भनिन्छ भनिन्छ, आफआफ्नो ज्ञान अनुसारले, आफआफ्नो सम्प्रदायिक अनुसारले त भनेकै नै छन्। भने अनुसार पनि प्राणीहरू मरेछन् भनेपछि कुनै सम्प्रदायले मट्टीमा दफनाउने काम पनि गर्छ, कुनै सम्प्रदायले मरेछन् भनेपछि जलाउने काम पनि गर्छ, कुनै सम्प्रदायले गिद्धलाई खेलाउने काम पनि गर्छ। र आफआफ्नो सम्प्रदायक अनुसारले प्राणीहरू मरेछन् भनेपछि जलाउन हुन्न, पुर्न पर्छ। एक दिन माथिबाट आउँछन् र अनि तुरिन भन्ने के हो त्यो औरो फुक्छन् र शमशान घाटका मसानहरू ती मुर्दाहरू फेरि उठेर आउँछन् र उनीहरूलाई सोध्छन्, राम्रो काम गरेको छ भनेपछि तिमीहरू सुगति जाओ, नराम्रो काम गरेका छौ भनेपछि चाहिँ दुर्गति जाओ। त्यस दिनमा बल्ल उनीहरूलाई सोध्छन्। त्यो दिन पनि कहिले आउँछ त भन्दाखेरि संसार अन्तिम प्रलय भएको, अन्तिमको घबाप्यत संसार बिग्रेर अन्तिममा आउँछन्। अरे आउन त आउँछन्, कहाँबाट आउँछन्, अब कताबाट आउँछन् भने त यस प्रकारको त बाहिरी विषयहरू तपाईँहरूलाई भनिराख्न परेन, सुन्नुभएकै नै हो, होइन त? अनि हामी पहिला पहिला हामीले मान्नेमा यो शरीरमा केही पनि छैन, मरिसकेपछि शरीरमा केही पनि छैन, डढाल्दै हुन्छ, यहाँ भित्र भएको आत्मा त उडेर गइसक्यो, निस्केर गइसक्यो भनेर लिने पनि हुन्छन्। र ती बाहिरी विषय त त्यस्ता प्रकारका छन्। र भगवान्ले चाहिँ यो शरीर कसरी जोडेको छ, कसरी उत्पन्न भएको छ, सम्मा सम्बुद्ध भगवानको उपदेशमा चाहिँ कसरी भन्नुभएको छ, विशेष गरी यो कुरालाई बुझ्न पर्यो। गुरु भन्तेले पनि भन्नुभयो, हिजो पनि भन्नुभएकै नै हो। र पनि भने तापनि अब एकजना एकजनाको उपमा उपमेयले बुझ्न पाइन्छ, झन् डबल बुझ्न पाइन्छ। थपिए तापनि के हो, झन् डबल बुझ्न पाइन्छ कि पाइन्न? कस्तो हो, हिजो पनि त्यहीको देशना, आज पनि त्यही देशना, दिक्क त नपर्नुहोस् न, हो र? झन् बुझ्न पाइन्छ। त्यही भएर भगवान्ले नबुझेको नसुनेको सुन्न पाइन्छ, सुनिसकेकाहरू फेरि सम्झना आउँछ, फेरि फेरि सम्झना आउँछ। र त्यसरी भन्दाखेरि हामी यो जोडिएकोलाई भगवान् सम्मा सम्बुद्ध भगवान्को ज्ञानले, सर्वज्ञत्व ज्ञानले कसरी देशना गर्नुभएको छ भन्ने कुरालाई हामी आज पनि त्यसैलाई नै फेरि हेर्दै जाउँ। र हेर्दै जाउँ भन्दाखेरि प्रतिसन्धि विज्ञान भन्ने बित्तिकै नै विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो। प्रतिसन्धिले यो जानिन्छ अनि संस्कार यसको पदस्थान हो। यो विज्ञान कहाँबाट आउँछ भन्दाखेरि संस्कारबाट पनि आउँछ। अर्को चाहिँ के हो? वस्तु र आरम्भण। के हो? वस्तु र आरम्भण भन्दाखेरि हाम्रो आँखामा आँखा वस्तु रूप, आँखामा बाहिरी रूप आएर ठोक्किनाले पनि मन चक्षु विज्ञान उत्पन्न हुन्छ कि हुँदैन? चक्षु विज्ञान उत्पन्न हुन्छ। त्यस प्रकारले चक्षु विज्ञान उत्पन्न हुन्छ भन्दाखेरि यो विज्ञान अतीतको संस्कारले पनि उपकार गरेको छ। पछुपन्नको हामीहरूमा अतीतको पछुपन्नको वस्तु र द्वार आरम्भण र वस्तु र आरम्भण, वस्तु र आरम्भण टक्कर खानाले पनि यो विज्ञान उत्पन्न भइरहेको छ।
र त्यसो हुँदा विज्ञान भन्ने बित्तिकै नै विशेष गरी जान्ने चित्त, जान्ने चित्त भन्ने बित्तिकै नै अस्ति पनि भन्यो विज्ञान, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान हो कि होइन? यी तिनटालाई याद छ होला नि कि भुल्नुभयो? अलिअलि त याद, फेरि भने त याद आउँछ। विज्ञान विशेष गरी जान्छ, आरम्भणलाई जान्ने चाहिँ अरू कि विज्ञान हो। आरम्भणलाई, आरम्भण थुप्रै छ, रूप आरम्भण, शब्द आरम्भण, गन्ध आरम्भण, रस आरम्भण। आरम्भणलाई जान्ने नै अरू कि विज्ञान हो, विज्ञान। त्यो आरम्भणले जाने विज्ञान, त्यस्तै आरम्भणले जाने विज्ञान भने जस्तै अर्को मनमा त्यही जान्ने विज्ञानलाई यो कटोरो, यो के हो, अनेक प्रकारको संज्ञा दिँदै तोकेर आएको पनि संज्ञा ज्ञान। त्यस प्रकारले संज्ञा ज्ञान, यसरी कटोरो यो प्रज्ञप्ति अनुसारले तोकेर आएको संज्ञा ज्ञान, संज्ञा ज्ञान। अनि यो प्रज्ञप्तिबाट अझै कटेर जाने, यो चाहिँ पृथ्वीको स्वभाव, यो चाहिँ आपको स्वभाव, यसरी परमार्थलाई पनि देख्ने, प्रज्ञप्तिलाई पनि बुझ्ने, परमार्थलाई पनि बुझ्ने, छुट्याएर जान्ने चाहिँ प्रज्ञा ज्ञान। के ज्ञान हो? छुट्याएर जान्ने। समुति सत्य, प्रकृति सत्य, आर्य सत्य, यी तिनटै सत्यलाई समेटेर छुट्याएर जानेको चाहिँ प्रज्ञा ज्ञान। अनित्य, दुःख, अनात्मालाई पनि जानिरहेको छौँ। समुति अनुसारले छोरा छन्, छोरी छन्, बाउ छन्, आमा छन्, त्यो कुरालाई पनि जानेको छ। प्रकृति अनुसारले यो पृथ्वीको स्वभाव, यो रूपको स्वभाव, यो आपको स्वभाव, यो रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, यस प्रकारले सबैलाई समेटेर छुट्याएर जानिरहेको चाहिँ प्रज्ञा ज्ञान। के ज्ञान हो? प्रज्ञा ज्ञान। यस प्रकारले प्रज्ञा ज्ञान, विज्ञान, प्रज्ञा ज्ञान, संज्ञा ज्ञान, त्यस प्रकार त्यसरी जान्नुभयो भनेपछि र यो ठाउँमा भन्न खोजेको यो प्रथम उत्पन्न हुने संखार पचया विज्ञान प्रथम उत्पन्न हुने चाहिँ प्रतिसन्धि विज्ञान। के विज्ञान हो? प्रतिसन्धि विज्ञान। प्रतिसन्धि विज्ञान प्रथम उत्पन्न हुने प्रतिसन्धि विज्ञान हो। अनि त्यही प्रतिसन्धि विज्ञान पनि त्यहीँनिर नै उत्पन्न भयो भन्ने बित्तिकै नै उत्पत्ति थिर विनाश भइहाल्छ। के भइहाल्छ? विनाश भइहाल्छ। विनाश भएर ऊ विनाश हुन्छ र फेरि केलाई उपकार गर्छ? भवङ्गलाई उपकार गर्छ। के गर्छ? भवङ्ग विज्ञान। अनि हाम्रो यो जीवनको अन्तिमको चित्त चाहिँ च्युति विज्ञान। के विज्ञान हो? च्युति विज्ञान। उनीहरू प्रतिसन्धि विज्ञान पनि हामीमा यतिखेर बिग्रिसक्यो। यतिखेर चलिरहेको के हो? भवङ्ग चलिरहेको छ। अनि अन्तिममा हामी पुगेका पनि च्युति भएको पनि छैन। च्युति भयो त मरिगयो, च्युति भएको पनि छैन। अहिले पछुपन्नमा भवङ्गदेखि प्रतिसन्धि विज्ञ र भवङ्ग, अनि अहिले हाम्रो आँखा, कान, नाक, जिब्रो, शरीर, मनमा चलिरहेको, निरन्तर चलिरहेको देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, फर्व जान्ने मन, अनि मनमा धम्म जान्ने मन, यस प्रकारले जान्ने मनहरू उत्पन्न भइरहेका चाहिँ पवती विज्ञान। के विज्ञान हो? पवती विज्ञान। पवती विज्ञान भन्ने बित्तिकै त्यसमा भवङ्ग पनि छ भनेर बुझ्न पर्यो। के बुझ्न पर्यो? भवङ्ग पनि छ भनेर बुझ्न पर्यो। अनि छोटकरीमा ल्याउँदाखेरि प्रतिसन्धि, पवती, च्युति। के आयो? प्रतिसन्धि, पवती, च्युति। यति तक त बुझ्नुभयो नि? देखा पर्यो तिनटा, प्रतिसन्धि, पवती, च्युति। यो यतिखेर पछुपन्न यो जीवनको, कुन जीवनको? यो जीवनको यस प्रकारले चलिरहेछ। अतीत हामीले प्रतिसन्धि पनि, प्रतिसन्धि, पवती, च्युति, हामी च्युति भएका नै छैनौँ, पवती पनि चलिरहेको छ। प्रतिसन्धि त बिग्रिसक्यो, बिग्रे तापनि उसले केलाई उपकार गरेको छ? भवङ्गलाई उपकार गरेको छ भनेर यस प्रकारले प्रतिसन्धि, पवती, च्युति तिनटालाई, यो पनि अरूको चित्त नै हो, चित्त नै हो, चित्त नै हो। र यो प्रतिसन्धि, पवती, च्युति, प्रतिसन्धि, पवती, च्युति, यिनी तिनटा चित्तले, चित्त भन्ने बित्तिकै त्यत्तिकै उत्पन्न हुने हो कि आरम्भणले हो? बिना आरम्भण चित्त उत्पन्न हुन सक्दैन। भन्दाखेरि यो तिनटा चित्त, यिनको आरम्भण के हो त भन्दाखेरि अतीत संस्कारको आरम्भणलाई लिन्छ। के को आरम्भणलाई? संस्कारको आरम्भण। यो संस्कारको आरम्भणलाई कसरी लिएको छ भन्ने कुरा त्यसलाई भन्छु, त्यसलाई भन्दै जान्छु। र जान्न प्रथम तपाईँहरूको दिमागमा होस्, तपाईँहरूको कापीमा होस्, तपाईँले नोट गरिराख्नु पर्यो कि प्रतिसन्धि, पवती, च्युति, यो पछुपन्नको हो। यस्तै नै अतीत हो, यस्तै प्रकारको अतीतमा पनि हाम्रो के थियो? प्रतिसन्धि, पवती, च्युति। अतीतमा केमा हो? पहिला पहिला जीवन, यो जीवनलाई पनि बुझ्न पर्यो अनि यो जीवनको जस्तै अतीतमा पनि थियो भनेर ज्ञानले बुझ्न पर्यो। केले बुझ्न पर्यो? त्यस्तै नै अतीतमा पनि हामी प्रतिसन्धि बिग्रियो, पवती चलिरहेको छ, अन्त्यमा हामी मऱ्यौँ। अनि प्रतिसन्धि भ्याएर च्युति नआउनु बिचमा पवती एकनास हामीले अरू गरी काम गर्यो, काम गर्यो, गरिएकोलाई अरू भनिन्छ कि संस्कार भनिन्छ? अतीतमा है, अतीततिर यसो ज्ञानले फर्केर हेरिनुहोस्। केले फर्केर? ज्ञानले। हामी अतीततिर एकछिन जाऊँ भन्दाखेरि अतीतमा पनि प्रतिसन्धि पवती च्युति थियो भनेर बुझ्नु पर्यो। के बुझ्न पर्यो? यसो जिब्रो पड्काउनुहोस् तपाईँले पनि, प्रतिसन्धि पवती च्युति, नभए अल्छी लाग्छ। प्रतिसन्धि पवती च्युति। पवती भन्ने बित्तिकै नै के के छ? भवङ्ग पनि छ, देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, फर्व जान्ने मन अनि धम्म अरूलाई जान्ने मन। यस अनेक यस प्रकारका आँखा, कान, नाक, जिब्रो, शरीर, मनमा एकनास मनहरू उत्पन्न भइरहेका पनि अरू के पवती हो? पवती चित्त। त्यसरी भनेपछि प्रतिसन्धि पवती च्युति यो अरू के अतीतको। अतीतमा प्रतिसन्धि बिग्रिसक्यो, पवती हामी काम चलायौँ। पवती गरिरहेको बेलामा हामीले काम गर्छौँ। त्यसरी काम गर्दाखेरि हामीले काम गर्दाखेरि सङ्खार भन्ने बित्तिकै नै अरू हिजो अस्तिको श्लोकलाई एकखेप हामीले फेरि भनौँ कि सङ्खार भन्ने बित्तिकै नै नयाँ नयाँ गराउने लक्षण भएको संस्कार हो। के हो? संस्कार। नयाँ नयाँ बनाउने लक्षण भएको संस्कार हो। राशि गर्नु यसको काम हो। के गर्नु यसको काम हो? रास भनेको थुपार्छ। के थुपार्छ? कर्मलाई थुपार्छ। कस्तो खालको कर्म भन्दाखेरि फल दिन सक्ने हो कि होइन? फल दिन सक्ने भन्ने शब्दले केलाई जनाउँछ त भन्दाखेरि कारणलाई जनाउँछ। केलाई जनाउँछ? पट्टिचलाई समाउँछ, जनाउँछ। केलाई जनाउँछ? कारणलाई जनाएको हुन्छ, फल दिन सक्ने। त्यस कारणले यो अरू समुदय सत्य हो। समुदय सत्य, समुदय सत्य कारण कि कार्य? कारण। यी कुरा पनि देख्दै जानुहोस्, देखाइदिइसकेँ, बिच देख्दै जानुहोस्। र फल दिन सक्ने कर्म जतिलाई थुपारेर आएको राशि गर्नु यसको काम हो। त्यसलाई पनि त्यो श्लोकलाई नभुल्नुहोस्। फेरि तपाईँले छोराछोरीलाई फेरि सम्झाउन सक्नुहुन्छ, मुखारो आयो भनेपछि बुझाउन सक्नुहुन्छ। राशि गर्नु यसको काम हो। केले यो संस्कारलाई कसरी चिन्न पाइन्छ? चेतनाले जान्न पाइन्छ। केले जान्न पाइन्छ? चेतना भन्ने बित्तिकै नै अरूसित छ कि हामीसितै छ? चेतनाको स्वभाव कस्तो छ? चेतना हौसला दिन्छ, जेमा पनि, राम्रोमा पनि नराम्रोमा पनि घुचाडिरहेको हुन्छ, हो कि होइन? त्यसलाई नेपालीबाट भन्दाखेरि हौसला दिएको भन्न सकिन्छ। बुझ्नुहुन्छ होला नि, हौसला दिएको पछाडिबाट यसले गर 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 भनेर हो कि त्यस्तै होइन? अर्को शब्द छ भनेपछि नि मलाई पनि यसो भन्दै गर्नुहोस्। हौसला, उचार, प्रेरणा भन्ने पनि थियो डिक्सनरीमा हेर्दा। बढाइ गर गर गर, राम्रोमा पनि भन भन, हो कि होइन? एकनास त्यस प्रकारले त्यो त्यस प्रकारले चेतनाले हाम्रो मनमा एकनास जागरण गराइरहेको, जगाइरहेको अरू हो कि चेतना हो? चेतना हो, चेतना। त्यस प्रकारले यो हामीहरूको हात, हामीहरूको मुख, हामीहरूको शरीर त्यत्तिकै चल्दैन, यो भित्र मनदेखि नै जगाएर बल्ल चल्न सक्छ। अरू प्राणीलाई काट्छु भने तापनि काट्नको लागि मनदेखिबाट समात्नको लागि पनि चेतनादेखि नै चित्त जब वायुहरू चरेर हतियारलाई चरप्प समातेको हुन्छ। काट्छु भने तागत लगाउँदाखेरि त्यही चेतनाबाट चरप्प तागत आएको नै हुन्छ। कहाँबाट आएको हुन्छ? चेतनाबाटै आएको हुन्छ। तागतहरू चित्त जब वायुबाट चल्दै समात्न, काट्न, दुगुर्न टाकटुकै त्यही चेतना चित्त जब वायुबाट काम गरिरहेको हुन्छ। र त्यस प्रकारले चेतनाले जान्न पाइन्छ। यो चेतना संस्कार कहाँबाट आउँछ? विज्ञानबाट आउँछ। र यो ठाउँमा भन्न खोजेको चाहिँ राशि गर्नु यसको काम हो। अरे राशि गर्नु यसको काम हो भन्ने ठाउँमा हामीले गुरु भन्तेजीको देशनामा पनि आइरहेको छ। त्यो कर्म थुपार्दाखेरि अरे कस्तो प्रणाली थुपारेको हुन्छ त भन्दाखेरि जवन चित्त 7 प्रकारले थुपारेको हुन्छ। अरे कति प्रकारले? सातवटा जवन चित्त 7 प्रकारले थुपारेको हुन्छ। सातवटा जवन चित्त थुपारेको हुन्छ। र त्यस प्रकारले 7 प्रकारको जवन चित्त अनुसार प्रथम जवन चित्तलाई चाहिँ दिट्ठ धम्म वेदनीय कर्म। अरे के कर्म हो? सुनिराख्नु भएको होला पहिला पहिला देशना सुन्नेहरूले चाहिँ यो चाहिँ छिप त्यति अनौठो कुरो चाहिँ होइन, गुरु भन्तेले देशना गरिराख्नु भएको। त्यसलाई दिट्ठ धम्म वेदनीय कर्म। जवन चित्त 7वटा मध्ये प्रथम चित्तलाई चाहिँ प्रथम जवन चित्तलाई चाहिँ नाम दिँदाखेरि भगवान्ले दिट्ठ धम्म वेदनीय कर्म। ती हामीले गरेका कर्महरू त्यो जीवनमा गरेको छ भने त्यही जीवनमा नै फल दिनुपर्छ। त्यो जीवनमा गरेको छ भनेपछि त्यही जीवनमा नै फल दिनुपर्छ। हामी यो जीवनमा गरेका छौँ भनेपछि यही जीवनमा नै उसले फल दिन सक्ने कर्मलाई चाहिँ दिट्ठ धम्म वेदनीय कर्म। हामीले राम्रो होस् नराम्रो होस् यही जीवनमा नै फल दिन सक्ने कर्मलाई चाहिँ के भनिन्छ?
दिट्ठ धम्म वेदनीय कर्म। अनि त्यही जवन चित्त सातवटा मध्ये अन्तिम नम्बर 7 कोलाई चाहिँ अरे उपपज्ज वेदनीय कर्म अरे। के कर्म हो? भन्नुहोस्, भन्दै जानुहोस् नि। उपपज्ज वेदनीय कर्म। त्यो उपपज्ज वेदनीय कर्मले चाहिँ अरे हामी च्युति भएर नयाँ जीवनलाई, अर्को जीवनलाई खडा गर्ने चाहिँ यो उपपज्ज वेदनीय कर्म नै हो। के कर्म हो? उपपज्ज वेदनीय कर्म। कुन जीवनलाई उपकार गर्छ त भन्दाखेरि नयाँ जीवन, अर्को जीवन। यो जीवनमा गरेको छ भनेपछि दोस्रो जीवनलाई उपकार गर्ने। कुन जीवनलाई हो? दोस्रो जीवनलाई उपकार गर्ने। हामी अतीतमा काम गरेका थियौँ भनेपछि यो पछिपन्नको जीवनलाई उपकार गरेको चाहिँ अरूले यो उपपज्ज वेदनीय कर्मले हो। उपपज्ज वेदनीय कर्मले उपकार गरिरहेको छ, उपकार गरेको। यदि उपपज्ज वेदनीय कर्मले उपकार गरिसक्यो, राम्रो कर्मले फल दिइसक्यो भनेपछि राम्रो कर्म जति टक फल राम्रो एउटा फेरि दिने बेलामा पनि हामीले गरेका कर्महरू धेरै नै छन्, राम्रो पनि छ, नराम्रो पनि छ। अन्तिमको अवस्थामा फल दिँदाखेरि चाहिँ एउटोले मात्रै दिन्छ अरे। कतिवटाले दिन्छ? एउटाले मात्रै दिन्छ। राम्रो भने राम्रो सुगति पुर्याउँछ, नराम्रोले भनेपछि नराम्रो दुर्गति पुर्याउँछ। एउटाले नै काम गर्छ, दुईटाले काम गर्न सक्दैन। र त्यो एउटोले फल दिइसक्यो भनेपछि रहेका जति चाहिँ होक्सेर जान्छन्। के भएर जान्छन्? होक्सेर जान्छन्। अघि दिट्ठ धम्म वेदनीय कर्म पनि अरे त्यो जन्ममा फल दियो भने दियो, दिन सकेन भनेपछि हामी त्यो जीवनमा मर्यौँ भन्ने बित्तिकै नै दिट्ठ धम्म वेदनीय कर्म जति चाहिँ होक्सेर गए, फल दिन सक्दैन। अब अन्तिमको उपपज्ज वेदनीय कर्मले पनि दोस्रो जीवनलाई खडा गरिदिइसक्यो भनेपछि राम्रो होस् नराम्रो सबै होक्सेर गयो, एउटाले फल दिएपछि होक्सेर गइसक्यो। अब रह्यो बिच्चाको पाँचवटा। कतिवटा हो? बिच्चाको पाँचवटा चाहिँ अपरापरीय वेदनीय कर्म भनेर भगवान्ले नाम दिनुभयो। के नाम दिनुभयो? अपरापरीय वेदनीय कर्म। शब्दको अर्थ के हो त भन्दाखेरि अपरापरीय वेदनीय कर्म भनेको चाहिँ शब्दको अर्थले हामी जीवनभर निर्वाणलाई साक्षात्कार नगर्नु तक निरन्तर उसले फल दिँदै जान्छ, मौका मिले मिले अनुसार जीवनमा निरन्तर उसले के गर्छ? फल दिँदै जान्छ, मौका मिले मिले अनुसार, मौका मिले मिले अनुसार राम्रोले पनि फल दिन्छ, नराम्रोले पनि फल दिन्छ। त्यसलाई अपरापरीय वेदनीय कर्म भनिन्छ। त्यसलाई नाम अभिधर्मबाट भन्दाखेरि पवतीमा फल दिन्छ अरे। कहाँ फल दिन्छ? यतिखेर हामी पवती चलिरहेको छ, पवती चलिरहेकोमा पनि अरे तिनी तिनी अतीतका कर्म अनुसारले फल दिइरहेको नै छ। पछुपन्न राम्रो कामतिर लागिरहेको छ भनेपछि अतीत अतीतका राम्रा राम्रा पनि आइरहेका हुन्छन्, पवतीमा फल दिइरहेका हुन्छन्। अतीत पछुपन्नमा नराम्रो नराम्रो काम मात्रै गरिरहेको छ भनेपछि नि अतीतका नराम्रा नराम्रा मात्रै एक के गरेका हुन्छन्? फल दिन आइरहेका हुन्छन्। पछुपन्नमा जस्तो जस्तो नालो पारिन्छ त्यस्तै त्यस्तै बेग बग्दै आउँछ, हो कि होइन? जस्तो जस्तो नालो खनिएको छ त्यस्तै त्यस्तै अतीतकोले पनि के गर्छ? फल दिन्छ। र त्यसमध्येमा झन् तेजिलोपनाको झन् ठुला ठुला कर्महरू पनि हुन्छन्, साना साना तीव्र तेजिलो नभएका कर्महरू पनि हुन्छन्। र भगवान् भइसकिसक्दाखेरि पनि भगवान्मा पनि कम्मर दुख्ने, हो कि होइन? कम्मर दुख्ने आदि विपाकहरू त आयो कि आएन? आयो। त्यो अरू के अतीतको कर्मले फल दिएको? अतीतको कर्मले फल दिएको पवतीमा त्यस प्रकारले पनि फल दिन्छ भनेर हामीले अतीतमा राशि गर्नु यसको काम हो भने यो ठाउँमा कर्म थुपारेको छ। कस्तो प्रकारले कर्म थुपारेको छ भन्दाखेरि हामीले पहिला बुझ्न पर्यो कि दिट्ठ धम्म वेदनीय कर्म अनि अपरापरीय वेदनीय कर्म अनि उपपज्ज वेदनीय कर्म भने कर्म कति प्रकारको बुझ्न पर्यो? त्यसलाई भगवान्ले जवन चित्त सातवटा अरे। कतिवटा हो? जवन चित्त सातवटा। म छोटो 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 मात्रै भन्छु, तपाईँहरूले चाहिँ अलिक गहिराएर अलिक ध्यान लगाएर सुन्ने हो भने त छोटो छोटोले त अलिक बस्छ होला नि। अब यसैमा जातक हालेर उता हालेर त गुरु भन्तेले पनि भन्दै जानुहुन्छ। म छोटो छोटो भन्छु होला, बुझ्न सकिन्छ? कोसिस गर्नुहोस्, पछि फेरि सुन्नुहोस्, खोजी गर्नुहोस्, हो कि होइन? र त्यसो हुँदाखेरि यो ठाउँमा राशि गर्नु यसको काम हो भन्ने बित्तिकै अरूलाई थुपारेको, कर्मलाई थुपारेको, कर्मलाई थुपार्दाखेरि कस्तो प्रणालीले थुपारेको छ? दिट्ठ धम्म वेदनीय कर्म, बिच्चाको पाँचवटा चाहिँ अपरापरीय वेदनीय कर्म, को नम्बर 7 चाहिँ उपपज्ज वेदनीय कर्म। दिट्ठ धम्म वेदनीय कर्मले त्यही पछुपन्नको जीवनमा नै फल दिन सक्ने चाहिँ दिट्ठ धम्म वेदनीय कर्म। नम्बर 7 अन्तिमको अपरा उप अपरा होइन है, उपपज्ज वेदनीय कर्म चाहिँ दोस्रो जीवनलाई खडा गर्न सक्छ। कुन जीवनलाई हो? दोस्रो जीवनलाई। बिचको 5वटा भएका अपरापर्य वेदनीय कर्मले चाहिँ हामी निर्वाण नपुग्नु तक राम्रोले पनि नराम्रो पनि, मोगो स्याहारको उपनिषदले भनेपछि हाम्रो पछाडि कालो कुत्ताले पनि झम्टिरहेको छ, सेतो कुत्ताले पनि झम्टिरहेको छ। कुन बेलामा कुन कुत्ताले पक्रिन्छ, पक्रेको बेलामा टोकिहाल्छ। टोक्छ कि टोक्दैन? टोकिराख्छ, टोकेकै हुन्छ, टोकिराख्छ भने त्यो चाहिँ पवतीमा कर्मले फल दिइरहेको, पवतीमा कर्मले फल दिइरहेको। र पनि हामीले राम्रो प्रकारले बुझ्न पर्ने चाहिँ कर्मलाई विभाजन गरेर बुझ्दाखेरि पाषाणले यसको प्रतिशतले भने 100%मा 25% चाहिँ अतीतको कर्म लिनु र पछुपन्नको 75% पाषाणलाई चाहिँ आफ्नो ज्ञानतिर लिइराख्नु अरे। कतातिर लिइराख्नु? कर्मले, अतीतको कर्मले पनि फल दिइरहेको छ, पछुपन्नको ज्ञानसहितको कर्मले पनि फल दिनेछ। भन्दाखेरि ज्ञानसहितको कर्म त राम्रो नै हो, हो कि होइन? भन्दाखेरि अतीतको कमजोर छ, पछुपन्न ज्ञानसहितको काम गरेको चाहिँ श्रेष्ठ छ, राम्रो छ, हो कि होइन? कर्मलाई मात्रै विश्वास गर्ने पनि होइन। भन्न खोजेको के हो? कर्मलाई मात्रै विश्वास गर्ने पनि होइन। 75% चाहिँ अरूमा छ कि हाम्रो हातमा छ? ज्ञान भएको व्यक्तिको हातमा छ। कसको हातमा? ज्ञान भएको व्यक्तिको हातमा छ भनेर बुझ्न पर्यो। र यसरी तीन प्रकारले हामी काम गरेका हुन्छौँ। काम गर्दाखेरि त्यसरी निरन्तर काम गरिरहेकोलाई हामीले अर्को नामले दिँदाखेरि निरन्तर गरिरहेको कामलाई हिजो गुरु भन्तेले भन्नुभयो, राम्रो काम नराम्रो काम निरन्तर गरिरहेकोलाई आचीर्ण कर्म भनिन्छ। के भनिन्छ? हिजो पनि सुन्नुभयो, अस्ति पनि सुन्नुभएको के कर्म हो? यस प्रकारले जवनचित्त 7वटा निरन्तर बिहान उठेको बेलुका ननिदाउन तक काम गरिरहेका छौँ, राम्रो नराम्रो गरेकोलाई, राम्रोलाई पनि राम्रो काम गरिरहेकोलाई पनि नराम्रो काम गरिरहेकोलाई पनि के भनिन्छ? आचीर्ण। आचीर्ण काम गरिरहेको छ। अन्तिम मर्ने बेलामा फल दिने कर्मलाई चाहिँ आसन्न कर्म। एक दुईवटा स्वरूप सुन्न पाइन्छ कि भनेको आउन त आउँदै थियो। आचीर्ण कर्म, आसन्न कर्म, निरन्तर 7वटा जो निरन्तर गरिरहेकोलाई चाहिँ के भन्ने हो? आचीर्ण कर्म। अनि मर्ने बेलामा, मर्ने बेलाको अन्तिम मर्ने बेलामा फल दिने कर्म चाहिँ के हो? आसन्न कर्म। भन्दाखेरि आचीर्ण कर्म पनि छ, आसन्न कर्म पनि छ। आचीर्ण र आसन्न। आचीर्ण कर्म भन्ने बित्तिकै नै कर्मको बारेमा धेरै भनिसक्नुभयो र आचीर्ण भन्ने बित्तिकै नै राम्रो पनि नराम्रो पनि। आचीर्ण कर्म बिहान उठेर भगवान्लाई ढोग्यो, भिक्षु सङ्घहरू आउँदाखेरि भिक्षाटन हिँड्नुभएको देख्ने बित्तिकै नै भोजन पकाइयो, भिक्षु सङ्घहरूलाई भोजन दान गर्नको लागि भनेर उठेर बिहानै उठेर 3-5 बजे नै उठेर पनि भोजन पकायो। के को लागि? भिक्षु सङ्घहरूलाई दान गर्न। केलाई दान गर्न हो? भिक्षु सङ्घलाई दान गर्न भनेपछि जुरुक्कै उठ्यो, बिहानैदेखिबाट अरू भएर यसरी पुण्य भइरहेको छ। आफूले खानु हो कि दान गर्न? आफूलाई पनि त भइरहेछ, र पनि आफ्नो उद्देश्य चाहिँ के हो? दान गर्न। ए छोराछोरीलाई पनि स्कुल उता यता जान्छन्, यिनीहरू पनि त भात नखाए त बाँच्न सक्दैनन्, यिनी पनि त यस सबै सत्ता आहारा ठितिका, आहार बिना कोही पनि बाँच्न सक्दैनन्। त्यसो हुँदाखेरि यिनीहरूलाई पनि आहार चाहिन्छ, यिनीहरूलाई पनि बल होस्, शक्ति होस्, उनीहरूको जीवन पनि राम्रो प्रकारले यापन गर्न सकुन्, यिनीहरू पनि एउटा प्राणी नै हो भनेर बिहानै उठेर पकाउने हो भने पनि त्यो पनि अरूको पुण्य भइरहेको छ, पुण्य भइरहेको छ नि। भिक्षु सङ्घलाई मात्रै हो र होइन नि, घरमा भएका छोराछोरीलाई पनि त्यस्तै मन राखेर आफूले काम गरेको छ भनेपछि अरू भएर चाहिँ पुण्य भइरहेको छ, आचीर्ण कर्म भइरहेको छ। भगवान्लाई अर्पण गर्न, दान, भोजन दान गर्न, पानी चढाउने, यस प्रकारका अनेक प्रकारका आफ्नो चेतनालाई सपार्न जति जान्यो जान्यो, चेतनालाई थाहा भयो नि, पुण्य त बाहिर रहेनछ, विशेष त यहीँभित्र रहेछ, हो कि होइन? चेतनालाई बुझ्न पाइयो भन्ने बित्तिकै नै त्यसरी गर्दै गर्दै गएको चाहिँ आचीर्ण कर्म आचीर्ण भइरहेको छ, पुण्य भइरहेको छ। त्यसो नभइकन बिहानै उठ्यो, दाउती खारेको छ, के गर्न, खसी काट्न, के गर्न, खसी काट्न, खसी काट्न भन्ने बित्तिकै नै अरूको प्राण हत्या गर्न हो। प्राण हत्या गर्न भन्ने बित्तिकै नै अरूको प्राण हत्या गर्नको लागि पशु पनि डराउँछ कि डराउन्न? भाग्छन् त, तिनीहरू पनि रोइरहेका हुन्छन्।
भाग्ने कतातिर मौका मिले भागौँला, केही लाग्दैन र त्यहीँनिर बसेर आँसु धुर धुर चुहाएर बसेका हुन्छन्। अरू के पशु हो, उनलाई पनि मर्नुपर्छ भनेर डर लागेको हुन्छ। यता मार्ने व्यक्तिलाई त स्वाद छैन। पशु भनेको हामीहरूको लागि बनाएको, हामीहरूको लागि आहार बनाइदिएका हुन्। कसले बनाइदिएका हुन् कुनै, अब त्यो पछि सोधौँला। हुँदाखेरि ती पशुलाई मार्नलाई केही पाप छैन भनेर गर्ने पनि हुन्छन्। भगवान्को उपदेशबाट हेर्ने हो भने त्यो अरू के एक निरन्तर अरू भइरहेछ, पाप कर्म भइरहेको छ। एक दिन हो कि दुई दिन हो कि एक साल हो कि दुई साल हो कि जीवनभर हो, जानेर कि नजानेर, नजानेको अरू कि अविद्या हो, जानेर गर्ने पनि छन् कि छैनन्? पाप हो पाप हो त भन्छन् र पनि गर्ने पनि हुन्छन्। र हामी त्यता नजाऊँ, हामी त्यसलाई त्यतातिर भन्न थाल्ने भने मेरो टुङ्गिन्न, म बाहिर जान्न, त्यता फिजार्नेतिर लाग्दिनँ, यतैतिर फेरि आऊँ हुन्छ नि, त्यतातिर नजाऊँ। अब फेरि सुरु गरौँ, भड्किन्छु म फेरि। आचीर्ण कर्म अनि आसन्न कर्म। आचीर्ण कर्म भन्ने बित्तिकै नै बिहान उठेदेखि बेलुका नदिन तक राम्रो पनि छ, नराम्रो पनि छ। त्यो राम्रो नराम्रो आफ्नो ज्ञान जति जति धर्ममा सम्मादिष्टि मध्यम मार्गमा लाग्नुमा उति उति यो चित्तलाई हामीले सपार्न सकिन्छ। यो मनलाई, यो चेतनालाई हामीले के गर्न सकिन्छ? सपार्न सकिन्छ। त्यो सपार्न सक्ने चेतनालाई सपार्न सकेको नै सपार्न सकिन्छ। त्यसरी राम्रो प्रति गइरहेको, यसरी सपार्दै राम्रो गर्दै गएकोलाई अरू भनेको आचीर्ण कर्म। त्यही आचीर्ण कर्म नै मर्ने बेलामा अन्तिममा फल दिने चाहिँ अरू के आसन्न कर्म हो। मर्ने बेलामा ओछ्यानमा मर्यो, अब मर्ने बेला आयो, ओछ्यानमा पल्ट्यौँ, मर्ने बेलामा एउटा न एउटा त कर्म आउँछ कि आउँदैन? एउटा न एउटा त कर्म देखा परेकै हुन्छ, एउटा एउटा कर्म देखा परेकै हुन्छ। र त्यो अन्तिम मर्ने बेलामा अन्तिमको देख्दा देखिरहेको बेला देख्दा देख्दै त्यो अन्तिममा एउटा एउटा कर्म देख्दा देख्दै ऊ व्यक्ति देहान्त भयो भन्ने बित्तिकै नै त्यो तब बल्ल आसन्न कर्म हुन्छ। के कर्म हुन्छ? देख्दा देख्दै च्युति भयो। के भयो? देख्दा देख्दै देख्दा त्यो कर्मलाई, उसले गरेको कर्मलाई देख्दा देख्दै भन्दाखेरि आँखाले देखे जस्तो होइन, यही मनमा देख्दा देख्दै देख्दा देख्दै च्युति चित्त भयो भन्ने बित्तिकै नै त्यो व्यक्ति त्यो कर्मलाई तब बल्ल के भनिन्छ? आसन्न कर्म। देखिरहेको छ, देखिरहेको त छ, देखिरहेको त छ, मर्न त आँट्यो, मर्न त आँट्यो, मर्न त आँट्यो र पनि देखिरहेको छ, मरेको चाहिँ छैन, मरेको चाहिँ छैन भनेपछि आसन्न कर्म त भइरहेछ। अनि फेरि बौरेर आयो। के भएर आयो? बौरेर आयो। बौरेर आउँछन्। बौरेर आएर म फलानु ठाउँ पुगेको नि, म त नरक पुगेको थिएँ नि, म त देवलोक पुगेको थिएँ नि, ए देवलोकमा चुलामणि चेतीलाई मैले वन्दना ढोगेर आएको हो, कसै कसैले भन्छन् अरे। कसै कसैले चाहिँ म नरकमा नि यसरी पोलिरहेको, यसरी घोचिरहेका भन्ने पनि हुन्छन्, त्यसरी भन्ने पनि हुन्छन् र त्यसरी भन्ने पनि हुन्छन् र भन्दै पनि हुन्छन् र पनि फेरि बौरेर आयो, फेरि होस आएर भन्न सक्ने पनि हुन्छन्। भनेपछि त्यो व्यक्ति यहाँ देख्दा देख्दै त्यो नरक पुगेको हो कि त्यस नरक पुगेको हो कि यो त्यो चाहिँ कसरी हो बुझ्न पऱ्यो कि परेन? कसरी हो, के हो त्यो चाहिँ? यहाँको व्यक्ति उहाँ गएको हो, अब यहाँ देहान्त भएर उहाँ पुगिसक्यो भने त फेरि आउने कुरै छैन, जीवन बदली भइगयो होइन त? भन्दाखेरि उसको धम्महरूमा मनमा नरकका निमित्तहरू देखा परेका हुन्। के देखा परेका हुन्? नरकका निमित्तहरू देखा परेका हुन्, देवलोकका निमित्तहरू देखा परेका हुन्। देखा पर्दा पर्दै च्युति भयो भनेपछि त्यो स्थान, त्यस्तो स्थानमा ऊ पुग्नेछ। देख्दा देख्दै च्युति भएन भनेपछि त ऊ त्यसलाई आसन्न कर्म भन्न पनि सकिन्न। फेरि अरूमा आउँछ कि आचीर्ण कर्ममा आउँछ? आचीर्ण कर्ममा आउँछ भनेर। र आचीर्ण कर्म पनि छ, आसन्न कर्म पनि छ। यसरी आचीर्ण कर्म र आसन्न कर्म भइसकेपछि अन्तिम आसन्न कर्म फल दिन आँटेको बेलामा चाहिँ यो आचीर्ण कर्ममध्ये राम्रो पनि छ, नराम्रो पनि छ। र आसन्न कर्म फल दिने बेलामा चाहिँ एउटोले मात्रै दिन सक्छ। कतिवटाले दिन सक्छ? एउटाले मात्रै सक्छ नि। आचीर्ण कर्म राम्रो पनि थियो, नराम्रो पनि थियो। नराम्रो राम्रो मध्येमा दुईटा किस्ती एकनास दुगिरहेका हुन्छन्, दुईटा किस्ती एकनास दुगिरहेका हुन्छन्। जब जब दुईजना कम्पिटिसन गरिरहेको बेलामा उसको उद्देश्य ठाउँमा पुग्नको लागि त दुई व्यक्तिलाई नै पुरस्कार त मिल्दैन, मिल्ने त दुईजनालाई कि एकैजनालाई हो? एकैजनालाई हो। हुँदाखेरि राम्रो पनि नराम्रो पनि देखा परेको हुन्छ अरे। कम्पिटिसन भन्ने के भन्छ नेपाली भन्नुहोस् त? कम्पिटिसनै हो नि। नेपाली आएन र है। प्रतिस्पर्धा ठिकै हो, मैले याद त गरेको थिएँ, भुलेँ फेरि। प्रतिस्पर्धा गर्दा गर्दै उसको सीमामा पुग्नलाई त एउटालाई मात्रै पुरस्कार मिल्छ, दुईजनालाई त मिल्दैन। हो त्यस्तै यहाँ पनि राम्रो पनि नराम्रो पनि यहाँ खेलिरहेको हुन्छ हाम्रो मनमा। कसको मनमा हो? तपाईँ हामीको मनमा खेलिरहन्छ। फल आसन्न कर्म चाहिँ एउटो मात्रै हुन्छ अरे। के हुन्छ? एउटो मात्रै हुन्छ, एउटोले मात्रै फल दिन सक्छ, दुईटाले चाहिँ दिन सक्दैन। एउटोले मात्रै दिन सक्छ। कौनोले दिन्छ भने टुङ्गो भएको चाहिँ छैन, कौनोले दिन्छ भने टुङ्गो भएको चाहिँ छैन। र त्यही टुङ्गो नभएर नै मल्लिका रानी जति दान गर्ने कोही थियो? मल्लिका रानी भगवानको शासनमा मल्लिका रानी जतिको दान गर्ने को थियो र? अष्टदिश दान गर्ने मल्लिका रानी, उहाँ जतिको दान गर्ने कोही पनि थिएनन्। एक भगवानको शासनमा एकजना मात्रै हुन्छन् अरे, हो कि होइन? हुँदाखेरि दानले मात्रै, शीलले मात्रै पनि हाम्रो आचरण कर्म राम्रो भएर पनि आसन्न कर्ममा पक्का हुने चाहिँ रहेनछ, हो कि होइन? पक्का हुँदैन। 20 वर्ष, 20 वर्ष अन्य नताउँ 20,000 वर्ष, 20,000 वर्ष तक शील पालन गर्दै गर्दाखेरि पनि अन्तिम मर्ने बेलामा उहाँ नाग हुन परेको थियो। त्यस्ता इतिहास पनि भगवानको उपदेशमा कति हो कति छ। भन्दाखेरि हामी शील गरेर मात्रै, शील पालन गरेर मात्रै, दान दिएर मात्रै पनि हाम्रो आसन्न कर्म त पक्का रहेनछ, पक्का रहेनछ। पक्का रहेनछ भनेपछि पक्का हुनको लागि हामी के गर्न पर्यो? ज्ञान चाहियो। के चाहियो? दान शील मात्रै भएर भएन, भावना पनि चाहियो, हो कि होइन? भावना यो ठाउँमा ज्ञान सहितको भावना। कस्तो भावना हो? ज्ञान सहितको भावना भन्ने बित्तिकै नै हामीमा ज्ञान चाहियो या पनि ध्यान पनि चाहियो। चतुर्थ ध्यान, प्रथम ध्यान प्राप्त राम्रो प्रकारले भइसकेको छ भनेपछि त अब उसको भुवनमा ऊ पुग्नेछ, ध्यान सिद्धि भएको। र ध्यान पनि सिद्धि भएको छैन, ज्ञान पनि सिद्धिएको चाहिँ छैन भनेपछि हाम्रो दानशीलले त पक्का भएको चाहिँ छैन, आसन्न कर्म पक्का भएको छैन। त्यसो भएर हामी ज्ञान पनि लगाउन सक्नको लागि विपश्यना आचरण पनि राम्रो चाहियो कि चाहिएन? चाहियो। त्यसलाई पनि अभियान हामी अध्ययन गर्दैछौँ, कोसिस पनि गर्दैछौँ। र त्यसरी छैन भनेपछि मर्ने बेलामा, आसन्न कर्म मर्ने बेलामा ऊ व्यक्तिलाई निर्मित देख्छ अरे। के देख्छ? निर्मित देख्छ। मर्न आँटेको व्यक्ति आसन्न कर्मले फल दिन्छ, फल दिने बेलामा उसले निर्मित देख्छ। तीन प्रकारको निर्मित अरे। कति प्रकारको? तीन प्रकारको निर्मित भन्दाखेरि यो ठाउँमा कर्म, कर्मको निमित्त अनि गति निमित्त, तीनटा देखिन्छ अरे। कतिवटा देखिन्छ? तीनटा मध्ये एउटो न एउटो, तीनटा मध्येमा एक न एक उसले देख्न पर्छ। मर्न आँटेको व्यक्ति, कस्तो व्यक्ति? मर्न आँटेको व्यक्तिले उसले जीवनभर गरिरहेको काममा अन्तिम आसन्न कर्म मर्न आँटेको बेलामा कर्म, कर्मको निमित्त, गति निमित्त, निमित्त तीनटा मध्येमा एउटा न एउटा देख्छ। कर्म भन्ने बित्तिकै नै हामीहरूले अहिले पनि काम गरेका छौँ। काम गर्दाखेरि बेलुका सुत्ने बेलामा हामीले सुत्न पाएका त छैनौँ। दिनभरि गरेको काम फेरि देखा पर्छ कि पर्दैन? मैले उतो गरेको थिएँ, मैले यसो गरेको थिएँ, उसो गरेको थिएँ। अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै एकछिन एकछिन शरीर पनि परिश्रम भएर लाट्टे जस्तो हुन्छ। के जस्तो हुन्छ? लाट्टे जस्तो भएको पनि हुन्छ। अनि लाट्टे जस्तो भएर दिउँसो गरिरहेको काम नभ्याएर अनि बेलुका पखमा पनि काम त छोडेर आयो नि, त्यहाँ आइपुगेर लाट्टे जस्तो भएको बेला भर्खरै काम गरिरहेको जस्तो हुन्छ कि हुँदैन? दिउँसो गरेको काम त्यतिखेर पनि गरिरहेको, के गरिरहेको? काम त भ्यायो छैन, गरिरहेको, भर्खरै गर्दैछु कि जस्तो, भर्खरै गरिरहेको छु कि जस्तो, भर्खरै दान गरिरहेको, भर्खरै काटिरहेको जस्तो। यी उठेर आउँदा यसो होस्, यसो विचार गरेको थिएँ, ए होइन नि, त्यो काम त छोडेर आएको, म त भर्खरै गरे जस्तो लागेको थियो, ए होइन रहेछ। सपना पनि सपना जस्तो जस्तो पनि, विपना जस्तो जस्तो पनि, सपना भएर भगवान्ले मस्त निदायो भनेपछि सपना देख्ने कुरा पनि छैन। त्यस प्रकारले आफूले गरेका कर्महरू पनि देखा पर्छ कि पर्दैन? आफूले भर्खरै दान गरिरहेको, भर्खरै कराइरहेको, भर्खरै काम गरिरहेको गरी त्यस्तै नै देखेको। अरूलाई देखेको कर्मलाई देखेको, फर्की फर्की देखेको, त्यस प्रकारले कर्मलाई पनि देखिन्छ। र त्यस प्रकारले होइन भनेपछि अरे त्यो काम गर्दाखेरि, त्यस प्रकारको काम गर्दाखेरि आफूले दान गरेको बेलामा, भोजन अर्पण गरिरहेको बेलामा, विहारहरू दान गरेको बेलामा आफूले गरेका तिनी वस्तुहरू देखा परेको चाहिँ कर्मको निमित्तलाई देखेको अरे। केलाई देखेको? कर्मलाई पनि देख्न सकिन्छ, कर्मको निमित्तलाई पनि देख्न सकिन्छ। कुनै एक उपासिका यस्तै नै भगवान तीर्थ भन्ने बित्तिकै अर्को नसोच्नुहोस् कि बर्मामा उहाँ कता जानु भने भगवान जन्मिने ठाउँहरू जानुभएको, भगवानले धर्म देशना गर्नुभएको ठाउँ, भगवान जन्मिनु भएको ठाउँ, भगवानले ज्ञान पाउनुभएको ठाउँ, यस प्रकारको ठाउँमा जानुभयो। एक्लै जानुहुन्न, अब गएपछि ग्रुपसितै जान्छन्, ग्रुपसितै जान्छन् र ग्रुपसितै आउँछन्। ग्रुपमा बसेको बेलामा कुनै कुनै उपासिकाहरू अलिक बाठा पनि हुन्छन्, चलाक पनि हुन्छन्। बाठा चलाक भयो भन्दाखेरि हेर्छन् छेउछाउमा हाम्रा साथी को आए को आएनन्, को आए को आएनन्, कोही आए हाम्रा साथीहरू आएको छैनन्, छोडेका छन् भनेपछि ए फलाना आएको छैन, उसले के गर्छ, बोलाइहाल्छ, चुप्प लाएर बस्दैन। यसले मलाई त जग्गा त नदिने, यसलाई किन भनिराख्ने भनेर गुम्म परेर बस्दैनन् अरे। बस्छन्? कोही त बस्छन् कि कुन्नी, म त यो कोही त रिसाउने पनि हुन्छन्, लडाइँ गर्ने पनि हुन्छन्, होइन र? त्यो त्यस्तोपना गर्ने राम्रो हो। हिँडेको राम्रो काममा मनमा भइरहेको छ पापै पाप, होइन र? जित्न पर्यो, मनमा चिन्न पर्यो कि यो नराम्रो हटाइहाल्न पर्यो। र कुनै कुनै व्यक्ति चाहिँ कराउँछन्, बोल्छन्, बोलाउँछन्, यहाँ आउनुहोस्, बस्नुहोस्, खानुहोस्, यहाँ सुत्नुहोस्, होइन त? यसरी भन्दा ती उपासिका एक दिन त बिहान बिमारी भएर ओछ्यानमा पल्टिन्। पल्टिँदाखेरि त मर्ने बेलामा त ती कुरा पो कराई, ती विषयहरू भनिरहेकी थिइन् मर्ने बेलामा, ए फलानु आएको छैन, फलानु छोडिएको छ, ए चढ चढ छिटो गाडीमा चढ, यसरी कराइरहेकी थिइन् अरे मर्ने बेलामा है। त्यो अरू हो कि आसन्न कर्म हो, आसन्न कर्म भनौँ एकछिन। अनि त्यसरी कराइरहेका थिइन्। त्यसरी कराइरहेको बेलामा उसको चेतना, उसको कर्मको निमित्त राम्रो भन्ने कि नराम्रो भन्ने? राम्रो हो, होइन त? अरूलाई उपकार गरेको होइन र, वेयावचा होइन र? वेयावचा काम उसले ऊबाट केही मिल्छ भनेर गरेको छैन नि, राम्रो काम हो। अरू के राम्रो काम हो? राम्रो काम हो। ऊ त्यसरी देखिरहेकी थिइन्, त्यस प्रकारले देखिरहेकी थिइन्। ऊ आएको छैन, ए गाडीहरू देख्ने, गाडीहरू देख्यो र त्यस प्रकारका जग्गाहरू देख्यो भनेपछि चाहिँ कर्मको निमित्तलाई देख्यो। र स्वयं आफैले नै भर्खरै गरिरहेको जस्तो कराइरहेको छ भनेपछि चाहिँ कर्मलाई देखेको। केलाई देखेको? कर्मलाई देखेको। कर्मलाई देखिन्। त्यसरी देख्दा त्यसरी पनि होइन र। अनि कसै कसै व्यक्तिले चाहिँ उनीहरू जाने ठाउँलाई देख्छन् अरे, जाने ठाउँ। कुनै अप्सराहरू रथ लिएर आएर मेरो रथमा आउनुहोस्, मेरो रथमा आउनुहोस्, लुटालुट पनि गर्छन् अरे। कुनै अप्सराहरू लुटालुट पनि गर्छन् र त्यो चाहिँ ऊ जाने ठाउँलाई देखेको, गति निमित्तलाई देखेको। केलाई देखेको? गति निमित्तलाई देखेको। कुनै कुनैहरू चाहिँ, कुनै कुनै मान्छेहरू चाहिँ मर्न आँटेको बेलामा, अब यो मान्छे मर्न आँट्यो भने त कसैलाई पनि थाहा त हुन्न, थाहा त हुन्न, र पनि मर्न आँटेको बेलामा ए दाइ, ए दादा, यहाँ छेउमा यत्रो ठुलो बिच्छी आएर बसेको छ, यत्रो ठुलो बिच्छी आएर बसेको छ, धपाइदिएन मलाई डर लाग्यो अरे, धपाइदिएन मलाई डर लाग्यो। अब आफूले हेऱ्यो छेउमा केही पनि छैन, केही पनि छैन, ऊ त कालिएर आँसु बुरु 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 झारिसक्यो, यी यहाँ हेर, यहाँ केही पनि छैन, केही पनि छैन, केही पनि छैन, भगवान्को नाम जप। अब उसलाई विपसना भन्ने के हो केही पनि थाहा छैन, भगवान् केही पनि बन्न पनि जान्दैन, धर्म भन्ने बुझेको पनि छैन, यो यस प्रकार निमित्त देखेको भने थाहा पनि छैन। र अनि छेउबाट कल्याण पुरुषहरूले, मातापिताहरूले मैत्री सूत्रहरू उच्चारण गरिदिनुहुन्छ, छोरा शील पालन गर, शील शील पञ्चशील पालन गर, म तँलाई शील दिन्छु, सिल्ली सिल्ली भन्छन्, शील दिनुहुन्छ। र छेउबाट भोजङ्ग सूत्र आदि मैत्री सूत्रहरू उच्चारण गर्दिन गर्दिन पनि ऊ पनि शान्त भएर देहान्त हुने पनि हुन्छन्। त्यसो प्रणाली गराइदिन नसक्ने कुनै मातापिताहरू आफू पनि अन्धो, उता बौलाइरहेको कालिरहेकोलाई पनि केही गर्न नजान्ने पनि हुन्छन्। नजान्दाखेरि के गर्छन् त भन्दाखेरि के के गर्छन् गर्छन्, कुनै कुनै गाना खोलिदिने पनि हुन्छन्, कुनै कुनै बाजा बजाइदिने पनि हुन्छन्, गर्न जानेनन् नि, होइन त? र त्यसो हुँदाखेरि त्यस प्रकारले ऊ जाने बिच्छी देखेको, झम्टेर आएको कुत्ताहरू देख्यो भने पनि चसक चसक भएको हुन्छ, बोल्न सक्दैन, अब चसक चसक भइरहेको हुन्छ, आत्तिएको हुन्छ। कुनै कुनै चाहिँ तागत लाएर कराउँछन्, कराउँदाखेरि गोरु कराए चाहिँ कराउँछन्, भुवाँ भुवाँ गरेर कराउँछन्, भुवाँ भुवाँ। भगवान्को शासनबाट हेर्नु भने चाहिँ त्यो व्यक्तिले धर्मपथमा आए अनुसारले हेर्नु भने त उसले जीवनभर पशु काट्ने, गोरु काट्ने, बाख्रा काट्ने काम गरेको थियो, त्यस्ता पनाका पनि देखिन्छन्। कराउँदाखेरि, कराएकाहरू सुन्दाखेरि ती कुरा चाहिँ अस्पतालमा सुनिँदो रहेछ हौ। मर्न आँटेका व्यक्तिहरू यसरी कराउँदै रहेछन्, यसरी कालिँदा रहेछन् भन्ने अस्पतालमा चाहिँ धेरै देखिन्छन्। र त्यस प्रकारले देख्दै गएको चाहिँ अरूलाई देखेको, निमित्तलाई देखेको, गतिलाई देखेको, गतिलाई जाने ठाउँलाई उसले देख्यो, जाने ठाउँलाई वृन्दावन जङ्गललाई भन्दाखेरि मर्न आँटेको व्यक्तिले कर्म, कर्मको निमित्त, गति निमित्त, तीन निमित्त मात्रै एउटा न एउटालाई उसले देखेर देहान्त हुन्छ। देखिरहेको बेलामा अरू के आसन्न कर्म हो, देख्दा देख्दै उसको च्युति चित्त मर्यो भनेपछि बल्ल त्यसलाई आसन्न कर्म भन्न सकिन्छ। देख्दा देख्दै मरेन र फेरि बौरेर आयो भनेपछि चाहिँ आसन्न कर्म भन्न सकेको चाहिँ छैन भनेर बुझ्न परेको परेन। फेरि बौरेर आएर ए यस्तो देख्दा देख्दै छेउमा भएका मातापिताहरू, सत्पुरुषहरू, साथीहरू छन् भनेपछि चाहिँ उहाँहरूलाई बाटो बदलाइदिन सक्छन्, पुण्यतिर मनलाई फर्काइदिन सक्छन्। पुण्यतिर मनलाई फर्काइदिन सक्यो भने प्रथम उसले आसन्न कर्म पापलाई पापको विषयहरू देखिरहेको थियो भनेपछि नजिकबाट कसैले फेरि पुण्यका विषयहरू उसलाई देखाइदियो भन्ने बित्तिकै नै त्यो पुण्यका विषयहरूलाई देख्दा देख्दै च्युति भयो भनेपछि बल्ल त्यसलाई चाहिँ आसन्न कर्म भन्न सकिन्छ, होइन त? आसन्न कर्म भन्न सकिन्छ। देख्दा देख्दै च्युति भयो भनेपछि बल्ल आसन्न कर्म हो भनेर बुझ्नुभयो नि, म त्यसरी बुझ्नुहोस् भनेर यसरी कर्म, कर्मको निमित्त, गति निमित्त, तीन प्रकारले निमित्त देख्दा देख्दै देख्दा देख्दै देख्दा देख्दै यता ऊ व्यक्ति च्युति भयो भनेपछि बल्ल ऊ व्यक्ति देहान्त भयो। के भयो? देहान्त भयो, मर्यो। मर्यो भन्ने बित्तिकै नै कर्मज रूपहरू पहिला निरोध हुन्छ, बिग्रिन्छ। कर्मज रूपहरू पहिला मर्छन्, कर्मज रूपहरू पहिला मर्छन् र नम्बर 2 मा चित्तज रूपहरू मर्छ। नम्बर 2 मा एक प्रथम कर्मज रूपहरू बिग्रियो भन्ने बित्तिकै नै कर्मले त काम गर्न छोड्यो, छोडे तापनि तातो छ, हात त उचाल्न पनि हुन्छ, अलिअलि चलाउन पनि सकिन्छ। चित्तज रूपहरू चाहिँ कर्मज रूपहरू त बिग्रिसके, चित्तज रूप, चित्तबाट उत्पन्न भएका रूपहरू चाहिँ एकछिन क्षणिकमा चाहिँ छन् अरे, शैलजा यो चित्तज रूपहरू छन्। त्यो पनि बिग्रियो भन्ने बित्तिकै नै नम्बर 3 मा चाहिँ आहारले बनेका रूपहरू चाहिँ नम्बर 3 मा बल्ल निरोध हुन्छ अरे। नम्बर 4 मा गएर बल्ल ऋतुज रूपहरू चाहिँ अब उसको शरीर यो पृथ्वी नबिग्रिनु तक अब ऋतु त अब जलाइदिए तापनि शरीरमा हुँदाखेरि पनि पृथ्वी आप तेज वायु हो कि होइन, यो शरीर पृथ्वी आप तेज वायु यिनी रूप जलाउँदाखेरि पनि पृथ्वी आप तेज वायु। अब अन्तिमको यो शरीरमा भएको ऊर्जा यो ऋतुज रूपहरू त अब संसार घाटमा जलाएर खराने भयो, यो पृथ्वी बिग्रेर बल्ल पृथ्वी भ्याइयो भनेपछि बल्ल ऋतुज रूपहरू पनि भ्याइनेछ, मेसैसित बिग्रिन्छ अरे। कसरी बिग्रिन्छ? प्रथम बिग्रेर गएको नै अरूको चित्तज कर्मज रूपहरू हो, त्यहाँपछिबाट चित्तज रूपहरू, त्यहाँपछिबाट आहारज रूपहरू, त्यहाँपछि बल्ल ऋतुज रूपहरू निरोध हुँदै जान्छ भनेर मेसैसित बिग्रेर तब बल्ल ऊ व्यक्तिलाई अरू अघि मर्यो भनिन्छ। ऋतुज रूप त यहाँ लास त छ कि छैन, र उसको शरीरमा प्रथम मर्यो भनेको नि अरू के कर्मज रूपहरू हो, कर्मज रूपहरू मरिन्छ र त्यहाँ मर्छ र त्यहाँपछिबाट अब चित्त कर्मज रूपहरू मर्यो भन्यो भने चित्त उत्पन्न हुन पनि सक्दैन र चित्तज रूपहरू पनि निरोध, त्यहाँपछि बल्ल ऋतु आहारज रूपहरू पनि निरोध हुन्छ र तब बल्ल त्यो व्यक्तिलाई अरू मान्छे कि मर्यो भनिन्छ। मर्यो भन्ने बेलामा मर्यो भन्ने मर्यो भनिन्छ र अन्तिम निर्मितलाई देख्दा देख्दै देख्दा देख्दै च्युति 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 भयो भने यता फट्ट उत्पन्न भएको चाहिँ प्रतिसन्धि। के भयो? प्रतिसन्धि। उता निर्मितलाई देख्दा देख्दै च्युति हुन्छ, निर्मितलाई देख्दा देख्दै च्युति भयो भन्ने बित्तिकै नै संखार पचया विज्ञान। विज्ञान भने च्युतिले अरूलाई उपकार गर्यो कि विज्ञानलाई उपकार गर्यो? विज्ञानलाई उपकार गर्यो। च्युति चित्तले केलाई उपकार गर्यो? विज्ञानलाई उपकार गर्यो। च्युति चित्त अरू के कारण हो? विज्ञान चाहिँ अरू के कार्य हो? कारण र कार्य। त्यो च्युति चित्तले प्रतिसन्धि विज्ञानलाई यता च्युति हुने बित्तिकै नै उता फट्ट प्रतिसन्धि विज्ञान उत्पन्न भयो। त्यो विषयलाई हाम्रो आश्वास प्रश्वासबाट बुझ्नुहोस्। सास भित्र पस्छ, सास बाहिर निस्किन्छ। सास भित्र पसेको बेलामा बाहिर निस्केको सास नै छैन, एउटा मात्रै हुनुपर्छ, दुईटा हुन सक्दैन। र बाहिर निस्किरहेको, बाहिर भित्र पसेको सास भइरहेको छ भनेपछि बाहिर निस्किने सास हुन सक्दैन। र बाहिर निस्किने सास हटिदियो भनेपछि बल्ल भित्र निस्किने सास चाहिँ घुस्न पाउँछ। भन्न खोजेको बाहिर निस्किने सास नभएको कारणले भित्र घुस्ने सास हुन पाउँछ। भन्नुको मतलब नभएको कारणले, के हो के कारणले हो? नभएको कारणले। यहाँ च्युति नभएको कारणले बल्ल प्रतिसन्धि विज्ञान उत्पन्न हुन सक्छ। च्युति भएको छैन र च्युति चित्त यहाँ च्युति भएको छैन, च्युति चित्त छ भनेपछि यो प्रतिसन्धि विज्ञान हुन पनि सक्दैन। भन्दा च्युति चित्तले केलाई उपकार गर्यो? प्रतिसन्धि विज्ञानलाई उपकार गर्यो। भएलाई उपकार गरेको नभएर हो, ऊ नभएर बल्ल अरू हुन सक्छ कि प्रतिसन्धि विज्ञान भई ऊ च्युति चित्त छ भनेपछि प्रतिसन्धि विज्ञान हुन सक्दैन। प्रतिसन्धि च्युति विज्ञान र प्रतिसन्धि विज्ञान, च्युति विज्ञान च्युति चित्त, च्युति चित्त कारण हो, प्रतिसन्धि विज्ञान कार्य। कारण कार्य अस्तिको प्रथम दिनको देशनालाई याद गर्नुहोस्। कारण कार्य कुन बेलामा कारण अगाडि हुन्छ, कुन बेलामा कार्य अगाडि हुन्छ। कुनै जग्गामा कारण कार्य एकैचोटि पनि हुन्छ, यसलाई याद गर्नुहोस्। यो अरूको एकैचोटि हो र पनि अरूको लहरमा कारण कार्यको लहरमा याद आयो, अलिअलि त देखा पर्यो। च्युति र प्रतिसन्धि कति पनि फरक छैन भन्न खोजेको। र पनि कारण कार्यको लहरमा च्युति भन्ने कारण हो, प्रतिसन्धि विज्ञान भन्ने चाहिँ कार्य हो। एकैचोटि भएछ कि भएको छैन? पटिमुख मितोति उतो हेतु समूह अयम पटिचो, तिनवटा डन्ठा टेका पाएको अरू के कारण हो? कारण। त्यसैमा नै टेका, ती तिनवटा टेका लिएर देखा परिरहेको टिकिरहेको चाहिँ कार्य। कारण कार्य त्यसैभित्र छ कि छैन? देखा पर्यो त्यो उपमालाई। कारण पनि त्यसैभित्र छ, कार्य पनि त्यसैभित्र छ। हो त्यस्तै प्रकारको यहाँ च्युति चित्त कारण हो, प्रतिसन्धि विज्ञान कार्य। कारणको कारणले कार्यलाई उपकार गरिरहेको, कार्य भन्ने बित्तिकै नै फललाई उपकार गरेको प्रतिसन्धि विज्ञान। एक कारण, एउटा कारण च्युति चित्तले प्रतिसन्धि विज्ञानलाई उपकार गर्यो र अनन्तर पचय बिचमा अलिकति पनि फरक भन्ने छैन, अन्तर भन्ने छैन। अन्तर नभइकन पनि उपकार गरे गरेन। के को लहरमा हो? कारण कार्यको लहरमा। कारण कार्यको लहरमा उत्पन्न भयो प्रतिसन्धि विज्ञान। र पनि यो च्युति विज्ञानले च्युति चित्तले एकैचोटि यसलाई उपकार गर्न सकेको त भन्दाखेरि च्युति चित्तले सिधै सिधा उपकार गरेको चाहिँ होइन अरे। सिधै उपकार गरेको चाहिँ कर्मले हो अरे। केले हो? कसरी त कर्मले त भन्दाखेरि उसले निमित्त देख्दा देख्दै च्युति भयो भन्ने बित्तिकै नै अतीतको एक जीवन निरोध भयो। के भयो? अतीतमा के थियो? प्रतिसन्धि पवती च्युति, एक जीवन। यो एक जीवन बुझ्नुभयो नि? प्रतिसन्धि पवती च्युति एक जीवन, एक जीवन निरोध भयो र अतीतको च्युति नभएर बल्ल प्रतिसन्धि भएको। अतीतको च्युति भएको छैन र मरेको छैन भनेपछि प्रतिसन्धि हुन पनि सक्दैन। र अतीतमा प्रतिसन्धि पवती च्युति, च्युति बिग्रिसकेर तब बल्ल प्रतिसन्धिलाई उपकार गर्यो र एक जीवन निरोध भयो, नयाँ जीवन खडा भयो। नयाँ जीवन खडा गरेको केले हो? कर्मले हो। कस्तो प्रकारले फल दियो? उसले जीवनभरमा गरिरहेको कर्मले। केले हो? कर्मले। त्यो कर्म कस्तो प्रकारले फल दियो त भन्दाखेरि निमित्त देखेर। के देखेर हो? निमित्त देखेर। राम्रो निमित्त देखेको छ भने चाहिँ राम्रो गतिमा पुर्याइदियो, हो कि होइन? राम्रो निमित्त देखेको थियो भने चाहिँ राम्रो गतिमा पुर्याइदियो, नराम्रो निमित्त देखेको थियो भने चाहिँ नराम्रो गतिमा पुर्याइदियो। पुर्याइदिएको चाहिँ अरूले कर्मले हो। अतीतको एक जीवन त निरोध भयो, नयाँ जीवन खडा गरिदिएको चाहिँ कर्मले हो। र च्युति र च्युति अतीतमा भएको प्रतिसन्धि पवती च्युति एक जीवन निरोध भएर त्यो निरोध भएर तब बल्ल प्रतिसन्धि विज्ञान हुन गयो। र यो ठाउँमा विशेष गरी बुझ्न पर्ने चाहिँ अतीतमा ऊ व्यक्ति द्विहित पुगल थियो। कस्तो पुगल थियो? उसको भवङ्ग चित्त। अब अतीतमा प्रतिसन्धि पवती च्युति भन्ने चित्त पनि ऊ अतीतको निमित्तलाई नै जन्म लिएको नि, अतीतको निमित्तलाई लिएर यहाँ चित्त उत्पन्न भएको। अतीतमा त्यो व्यक्ति द्विहित पुगल थियो, उसले उसको भवङ्ग चित्त अलोभ अदोष अनि ज्ञान भन्ने चाहिँ छैन, अमोह भन्ने चाहिँ छैन। लोभ अलोभ अदोष भन्ने द्विहित पुगल त थियो, अतीतमा द्विहित पुगल थियो। त्यो जीवनमा उसले दान गर्छ, शील पालन गर्छ, भावना आचरण गर्छ, कर्म र कर्ममा भगवानको उपदेश सुनेर राम्रो प्रकारले बुझ्दै आयो, हो कि होइन? राम्रो प्रकारले बुझ्दै आयो र पनि त्रिहित तिहित पुगल जस्तो उसले छर्लङ्ग बुझ्न चाहिँ सक्दैन। त्रिहित पुगल जस्तो छर्लङ्ग बुझ्न सक्दैन, उसको भवङ्ग शुद्ध भएको छैन, द्विहित पुगल हो नि त, प्रष्ट बुझ्न सक्दैन। र त्यो जीवनमा भगवानको उपदेश सुन्न पाउँछ, दान गर्छ, शील पालन गर्छ, कर्म र कर्मको फलमा उसले राम्रो प्रकारले विश्वास गर्छ अनि आचरण पनि गरिरहेको छ। उसको भवङ्ग द्विहित भवङ्ग है, त्यति त्रिहित पुगल जस्तो तीव्रपनाले बुझ्न पनि सक्दैन, छुट्याएर पनि देख्न पनि सक्दैन। त्यस्ता व्यक्तिहरू पनि लोकमा छन्, होस् राख्दिन। त्यस्ता व्यक्ति भए तापनि उसले ध्यान लगाएर कोसिस गर्छ, परिश्रम गर्छ। मर्ने बेलामा उसले काम गरेको राम्रो कर्म र कर्मको फललाई विश्वास गरेर दान गरेको विषय एउटा देखेर देख्दा देख्दै यता प्रतिसन्धि भयो भन्ने बित्तिकै नै ऊ अतीतमा द्विहित भए तापनि यो पछुपन्नमा उसको प्रतिसन्धि विज्ञान चाहिँ त्रिहित भवङ्ग हुन्छ। के हुन्छ? त्रिहित प्रतिसन्धि लिन पाउँछ। उसको भवङ्ग अतीतको जीवन जस्तो होइन, अब चक हो सफाइपनाको भयो। कस्तो पनाको भयो? अलिकति भन्नाले धेरै बुझ्छ। कस्तो बुझ्छ? अलिकति भन्नाले धेरै बुझ्छ। अनि कोसिस गर्दाखेरि पनि अरूको जस्तो होइन, छानबिछान गर्नमा पनि तीव्र भएको हुन्छ। अतीतमा उसले शील पनि पालन गर्यो, भावना पनि आचरण गर्यो, जाँड रक्सी पनि खान छोड्यो, होइन त? जाँड रक्सी खान्छ, भावना भन्ने छैन, मान्छे नै भएर आए तापनि द्विहित पुगल भयो भने जति भने तापनि बुझ्नै सक्दैन, मेरो दिमाग के भएको होला, बुझ्नै सक्दिनँ। यस्तापना पनि जति भने तापनि त्यसको जीवन भ्याएर जान्छ, बुझ्नै सक्दैन। यस्ता पनि छन् कि छैनन्? कोसिस त गर्छ, अरूभन्दा पनि परिश्रम गर्छ, दिन रात यसैमा नै लागेको छ र पनि बुझ्न चाहिँ सक्दैन। कुनै व्यक्ति एउटै शिविरमा छर्लङ्ग बुझ्छन्, अब काम पास हुन्छ, हो कि होइन? त्यस्ता पनि कति हो कति छन्। र त्यसो हुँदाखेरि अतीतमा द्विहित पुगल भए तापनि परिश्रम गरिरहेको छ र ज्ञानसहित अतीतमा द्विहित भए तापनि यो पछुपन्नमा ऊ व्यक्तिले काम गरे अनुसार पछुपन्नमा प्रतिसन्धि विज्ञान लिँदाखेरि चाहिँ त्यो प्रतिसन्धि विज्ञान चाहिँ त्रिहित पुगल हुन्छ। के पुगल हुन्छ? त्रिहित पुगल भने त्यो व्यक्तिलाई अब यो जीवनमा भगवान्सित भेट्यो, देशना सुन्न पायो, धर्महरूको कुरा अलिकति गर्ने बित्तिकै नै छर्लङ्ग छर्लङ्ग भएको हुन्छ अरे। के भएको हुन्छ? छर्लङ्ग छर्लङ्ग। अतीतदेखि नै उसले कोसिस त गरेको थियो कि गरेको थिएन भन्दाखेरि अतीत मरेको व्यक्ति र पछुपन्न उत्पन्न भएको व्यक्ति फरक छ कि छैन? अतीतमा भएको द्विहित पुगल भए तापनि पछुपन्न उत्पन्न भएको चाहिँ त्रिहित पुगल। केले फरक गयो त भन्दाखेरि कर्मले। केले हो? कर्मले। भन्दाखेरि पछुपन्न प्रतिसन्धि विज्ञानलाई उपकार गरेको यो अतीतको च्युतिले हो कि कारणलाई बुझ्न पर्यो। कति कारणलाई? यता च्युति भयो भन्ने बित्तिकै च्युतिले पनि एक प्रकारले प्रतिसन्धिलाई उपकार गरेको छ, यता निमित्तले पनि एक प्रकारले उपकार गरेको छ। कारण कति दुईटा, कतिवटा आयो छ यहाँ? दुईटालाई देख्न पर्यो, एउटैले होइन कि दुईटा कारण। त्यसैमध्ये अझै अझै त्यहाँ पठानबाट हेर्ने हो भनेपछि अरू अरू कारण पनि छन्। र यति छोटकरी भन्नाले यता हामी अहिले पछुपन्न गरिरहेको दोस्रो जीवनलाई पनि अवश्य नै यस प्रकारले फल दिँदो रहेछ भनेर पनि बुझ्न पाइयो कि पाइएन? दोस्रो जीवनलाई यस प्रकारले फल दिँदो रहेछ भनेर पनि हो कि होइन बुझ्न पाइयो। दोस्रो जीवनलाई यस प्रकारले फल दिँदो रहेछ। फल दिँदाखेरि पनि च्युतिले कर्मले पनि फल दिएको छ, अनि च्युति भयो भने च्युति विज्ञानले पनि प्रतिसन्धिलाई फल दिएको रहेछ भनेर हाम्रो ज्ञानमा कति प्रकारले देख्न पर्यो? दुई प्रकारले। च्युति चाहिँ नभएर फल दिएको हुन्छ। के हो? च्युति छ भनेपछि प्रतिसन्धि हुन पनि सक्दैन। हाम्रो आश्वास प्रथा गरी सास पसेको बेलामा घुसेको हुन्न, घुसेको बेला पसेको पनि हुन्न। र पनि सासभित्र घुस्नको लागि बाहिर निस्किने सासले बाटो हट, एक बाटो हट, बाटो दिएको नै अरू के कारण हो? कारण। त्यस कारणले च्युति चाहिँ यता प्रतिसन्धि, च्युति विज्ञान चाहिँ कारण, प्रतिसन्धि विज्ञान चाहिँ कार्य। कतिको अन्तर छ भन्दाखेरि अन्तरै छैन, एक अलिकति पनि अन्तर छैन भनेर यस प्रकारले उपकार गरिरहेको छ। यस प्रकारले उपकार गरिरहेको छ भनेपछि मान्छे मर्यो भने पनि अतीतमा मरेको मान्छे र अहिले प्रतिसन्धि कति चाहिँ फरक छ भन्दाखेरि कति पनि फरक छैन, अन्तरै छैन, अन्तरै छैन। यहाँबाट अन्तर नै केही पनि छैन भनेर हाम्रो ज्ञानमा चाहिँ त्यस प्रकारले देख्न पर्यो। चित्तको लहरबाट, के को लहरबाट? चित्तको लहरबाट। हुँदाखेरि अतीतमा पनि च्युति चित्त, पछि पन्नमा चाहिँ प्रतिसन्धि विज्ञान चित्त, चित्त नै चित्तको लहर मात्रै चलिरहेको छ। यहाँनिरबाट निस्केर जाने कुनै आत्मा भन्ने छ त? अब आत्मा देखा पर्यो? के देखा पर्यो? चित्तको लहर। के देखा पर्यो? यो हाम्रो शरीरबाट निस्केर गएको आत्मा केही देखियो? केही देखेन। कसरी देखेन त भन्दाखेरि यहाँ कर्मको मेसेजसित हेरी हेर्नुहोस्। अघि यो मेसेजलाई हामी यो अतीतको जीवनमा प्रतिसन्धि पवती च्युति, पवतीमा हामीले एकनास काम गर्छौँ, गरिएको छ भनेपछि त्यो गरिएको बेलामा कर्म थुपारेका हुन्छौँ। कर्म थुपार्दाखेरि हामीले कर्म थुपार्दाखेरि के के छ? दिट्ठ धम्म वेदनीय कर्म अनि बिचमा भएको पाँचवटा कर्म चाहिँ अपरापर्य वेदनीय कर्म, अन्तिमको नम्बर 7वटा कर्म चाहिँ उपपज्ज वेदनीय कर्म। त्यसरी कर्म गर्दाखेरि हामीले निरन्तर गरेकोलाई आचीर्ण कर्म, मर्ने बेलामा फल दिएकोलाई चाहिँ आसन्न कर्म। मर्ने बेलामा फल दिने कर्म चाहिँ आसन्न कर्म। त्यो आसन्न कर्म फल दिने बेलामा निमित्त देखेर मरिन्छ। कस्तो प्रणाली देखिन्छ? कर्म, कर्मको निमित्त, गति निमित्त। देख्दा देख्दै देख्दा देख्दै मरेको छैन भनेपछि आसन्न कर्म भन्न सकिएको छैन। मर्दा मर्दै आसन्न मरेको छैन र फेरि बौरेर आयो भनेपछि चाहिँ आसन्न कर्म भएको छैन र देख्दा देख्दै मर्यो भनेपछि बल्ल त्यसलाई आसन्न कर्म भन्न पाइन्छ भनेर मेसैसित नोट गर्नुहोस् र दिमागमा खेलाउनुहोस्। भोलि मौका मिले अझै यसलाई फिँजारौँला। आज चाहिँ यतिमै समाप्त गरौँ। र यतिखेर एकछिन विश्रामको समय भएको हुनाले योगीहरू, भन्ते भिक्षुहरू सधैँको रफ्तारले जान सक्नुहुन्छ।